हेलो साथीभाइहरू, सबैजनालाई स्वागत छ मेरो भ्लगमा होइन। अहिले चाहिँ म कुवेतबाट नेपाल जाँदैछु है। मेरो भिडियोको टाइटल हेरेर नि थाहा पाइसक्नु भयो होला।
त्यो त हो नि, अब सँगै बस्यो धेरै टाइम भयो।
ल राम्रोसँग बस्नु होला। रवि रोइदेऊ न एकचोटि। ल पारस सर राम्रोसँग बस्नु होला, टेन्सन नलिनु होला, आफ्नो केयर गर्नु होला।
एकदम छोटो समयको लागि भेट भयो, के भन्नु होइन, अलि पहिल्यै भेट भएर पर्ने।
तर पहिले भेट भएन कि है, पछि लास्टमा लास्ट लास्ट
पारस सर
लास्ट लास्टमा भयो। म नि नयाँ मान्छे,
ठिक छ।
सबैजना लास्ट।
त्यही हो, के
हाम्रो के छ त, राम्रोसँग बस्नु होला है। साह्रै खुसी लाग्यो है।
ल राम्रोसँग जानु, नबिर्सिनु, त्यही हो। बेला बेलामा फोन गरिरहनु, सम्झिरहनु।
ल हाम्रो दाजु चाहिँ त्यहाँ हुनुहुन्छ, दाजुसँग सर जानुपर्छ। रवि कता छौ तिमी? ए यहीँ रहेछ नि। ल खै साथीभाइहरू, अहिले चाहिँ म निस्केको माबुला लगनबाट दाइसँग।
आज त कतिवटा एयरपोर्टै जाने मात्रै धेरै छन्, के हो आज त?
आज धेरै छन् जस्तो छ। मेरो यात्रा चाहिँ कुवेतको यति नै रह्यो। धेरै त म बसिनँ, 2 साल 8 महिना जति बस्यो। त्यस बाहिर आएर धेरै कुरा सिकियो, साथीभाइ बनाइयो, त्यस दुःख सुख टाइम बित्यो, त्यस अनुभव भयो। फर्स्ट टाइम मेरो चाहिँ योपालि बाहिर फर्स्ट टाइम थियो होइन, पहिला म कुनै देश नै गएको थिइनँ। त्यस एउटा नयाँ एक्सपिरियन्स लिएर जाँदैछु। दाइ के भन्नु छ?
मेरो भाइ र शुभ यात्रा, राम्ररी जाऊ। नेपालमा गएर पनि नबिर्सिनु, मैले धेरै मिस गरेको छु।
हजुर हजुर
अब यसो नेपालमा गएर पनि यसो कल गर्दै गर, कन्ट्याक्टमा रहु।
हजुर हजुर दाइ,
अवश्य पनि म पोखरा चाहिँ म आउनेछु है त।
ल ल दाइ, पोखरातिर आयो भने फेसबुकमा हुनुहुन्छ के अरे, टक्क मलाई मेसेज गर्नु, भाइ कता छौ भन्नु।
म टक्कै पोखरामा आउँछु, भाइकोमा आएर एक रात बस्छु, यसो तितो मिठो सेयर गर्छु कुराहरू होइन, दुःख सुखको।
हजुर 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 दाइ, हजुर
अवश्य पनि तिमीहरू भाइ बिहा गऱ्यो भने चाहिँ दुला दुलै लिएर मेरो घरमा चाहिँ म लिएर आउनेछु है त।
हजुर ल दाइ ल
अरू त मेरो केही भन्नु छैन भाइलाई, अझै पनि शुभ यात्रा, राम्रोसँगले जाऊ। धेरै सम्झना छ यहाँ कुवेतमा, अब बसियो यसरी नै है त।
हजुर ल।
धेरै धेरै सम्झेको छु भाइलाई। ल ल ल।
हाम्रो एकजना अर्को साथी नै आउँदै हुनुहुन्छ, उहाँ पनि कुवेत छोडेर नेपाल जाँदै हुनुहुन्छ। सँगै जाँदैछौँ हामी। अहिले लोसे लोसे पाराले बोलिरहेको छु म, दुःख लागिरहेछ मलाई। भयो मलाई चिसो हुँदैन दाइ।
देखायो मेरो भाइलाई कसम भाइ यार।
ल दाइ राम्रोसँग बस्नु होला। ल है साथीभाइहरू, अब हामी लगभग एयरपोर्ट पुग्न लागिसक्यौँ होइन। टक्क 2 बजेको फ्लाइट छ, भोलिको 9 बजे पुगिन्छ। अहिले चाहिँ कति, लगभग 11 बज्यो, बाटोमा छौँ होइन। रातको भ्यू, ब्रदर नै हुनुहुन्छ पछाडि। गाडी बोकेर लाग्यो। आमा कति मान्छेहरू हो। सब नेपालीमा नेपाली भएर। अहिले चाहिँ म चेकिङ गर्नको लागि बोर्डिङ पास लिने लाइनमा बसिरहेको छु। आमामा लाइन कति धेरै हो, लाइन चाहिँ थुप्रै रहेछ होइन यहाँनिर। कुरेर बसेको।
तपाईँले आइप्याड देखाएँ नि अहिले,
निकाल्नु पऱ्यो नि, मैले आइप्याड निकाल्न लगाउँदो रहेछ। है चढियो प्लेनभित्र फाइनली। है लाग्यो नेपालतिर। नेपाली एयरलाइन्समा पहिलो पटक। राम्री राम्री मैयाहरू हो।
सामान खोइ, सामान आएन हौ, ब्याग आएन। काठमाडौँ आइयो है गाइजहरू, काठमाडौँ लगेज लिएर। गाइजहरू आइयो है काठमाडौँ भाइको रुममा। ठ्याक्कै कति बज्यो हेर त, यहाँ भ्लग चलिरहेछ नि त नि। हेलो साथीभाइहरू, मेरो यात्रा चाहिँ हिजो भन्नाले नि आज बिहान 2 बजेको फ्लाइट थियो, तर डिले भएर चाहिँ 2 बजेको फ्लाइट चाहिँ मेरो 4 बजे भयो। जे होस् राम्रै तरिकाले आइपुगेँ है म। नेपाल एयरलाइन्सबाट आएको, पहिला आउँदै चाहिँ म जजिराबाट आएको थिएँ। अहिले चाहिँ म काठमाडौँमा भाइको रुममा बसिरहेको छु, मेरो सोल्टी बेनाको भाइसँग। जे होस्, राम्रै भयो यात्राहरू, जे होस्, सकुशल आइपुग्यो। गडलाई पनि धन्यवाद अनि तपाईँहरूलाई पनि धन्यवाद। आजको भिडियो यतिकै राख्छु। आशा गर्छु तपाईँहरूलाई राम्रै लाग्यो होला। हस् त बाई, राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला है त।